अब अघि तपाईँले ठ्याक्कै भिडियो पनि हेर्नुभयो, रासपाका सांसदहरू यो नाटक हो भनिरहेछन्, तपाईँलाई चाहिँ के लाग्छ ताराजी?
भिडियो हेरेँ, एउटा कुरो मलाई के लाग्छ भने नि, अब रबि लामिछानेज्यूहरूको एउटा अघि मैले विषय भन्न बिर्सेछु। म यो चितवनमा रबि लामिछाने काण्डमा थुनिएका बेलाको पनि अहिले साइबर ब्युरोले मलाई त 9 दिन जेल सजाएर 2000 जरिमाना भनेर पटक्कै अपराधी बनाएर प्रमाण पेश दिइराखेको रहेछ क्या।
ए
अब हामी जस्ता मान्छे उहाँहरूलाई बचाउनको लागि उनीहरू ज्यान दिइन्छ। उहाँले सफाइ पाउनुभयो चितवनको काण्डबाट, हत्याको काण्डबाट। म दोषी भएर छु आज, होइन? म त अपराधी ठहर भएर छु नि त त्यही विषयबाट। भनेपछि यी विषय त मैले खोजी गर्नै छ, मैले अदालतमा कुरा पनि राखेँ। साइबर ब्युरोमा त मैले दिएको जवाब त्यो विषयमा मेटाइदिएर रहेछ अझ हेर्नुहोस् अदालतमा पेश गर्दाखेरि ती खोजी गर्न छ मैले। अब उहाँहरूले त्यो बसहरू चढ्दा अरू अरू विषयमा नि रबि लामिछाने पुरै खराब मान्छे हो जस्तो मलाई लाग्दैन, होइन? उहाँमा केही न केही राष्ट्रियता छ नै, हामीले विषयमा बोलेको पनि हो, तर अलिकति बढी स्टन्टबाजी बढी क्या, हल्का पनि अलिकति बढी के भन्ने कुरामा म के भन्छु भने उहाँहरूले बसको अनुगमन गरेको भए कस्तो रहेछ त यात्रुहरूले भोगेको पीडा भनेर चाहिँ मूल्याङ्कन गर्न खोजेको भए, होइन, चढ्नु भएको भए क्यामेरा लिएर नजानु पर्थ्यो।
यो सरकारी गाडी चढेको पनि यो के स्ट्यान्डबाजी हो सार्वजनिक यातायात चढ्नु? क्यामेरा त छ, 4-5 वटा क्यामेरा छ।
हो, क्यामेरा लिएर जानु भनेको र त्यो विषयमा देखाउनु भनेको हामी बस चढ्नै नहुने मान्छे चढ्यौँ है भनेर उहाँहरूले आफैले अभिव्यक्ति दिएको भयो के। हामी जस्ता मान्छे चढ्नु हुँदैन थियो, हामी जस्ता मान्छे बस चढ्नु भनेको धेरै ठुलो विषय हो है, यो राष्ट्रिय इस्यु हो है भनेर क्यामेरा लगिकन आफू बस चढेको देखाइदिए जस्तो भयो त्यहाँ। अब अरू धेरै कुरामा पनि जस्तै
अब चित्रबहादुर केसीले पनि अब केही समय अगाडि अब टेम्पू चढिराख्नु भएको छ, रबि लामिछानेको फोटो र चित्रबहादुर केसीको फोटो छ, यसलाई कसरी यहाँले हेर्नु भएको छ?
हजुर यस्तो हो, अब समय परिस्थिति अनुकूल पनि अब पहिलेका नेताहरू धेरै चढे होला, के गरे होला। र चित्रबहादुर केसीले पनि क्यामेरै लिएर गएर टेम्पो चढेर देखाउनु भएर खिच्नु भएको भए त्यो उहाँको पनि गलत हो, होइन? बाध्यताले चढ्नु भएको भए नेताहरूले बाध्यताले चढ्ने दिन अबका नेपालमा नआउला, पहिलेकामा आएको हो। पहिले धेरै ठुलो भ्रष्टाचार गर्न पाउँदैनन्थे, अहिलेको तलब सुविधा पनि म्याक्सिमम बढी छ, एउटा संसदकै तलब सुविधा धेरै बढी छ, त्यही भएर अब गाडी नै दिया होला सबैलाई, होइन, संसदहरूलाई छ के के छ। अब त्यो भएको कारणले पनि अहिले चाहिँ मैले
गाडी त उहाँले पार्टी कार्यालयमा थन्काएर सार्वजनिक यातायात चढ्नु भयो।
त्यही त मैले अघि पनि भने नि, उहाँहरूले त्यो यसरी जाँदाखेरि चाहिँ त्यहाँ यात्रुहरूका गुनासो टिपोट गर्ने, कसलाई के के समस्या छन् गुनासो सुन्ने र एक एक व्यक्तिबाट टिपोट गर्ने, तर क्यामेरा नलाने। बिना क्यामेराको पनि त काम हुन्थ्यो नि, होइन र? भोलि संसदमा कुरा उठाउँदा त हामीले 7 दिन आफ्नो भिडियो बनाए हुन्छ, हामीले 7 दिन यसरी अनुगमन गऱ्यौँ, हेर्नुहोस् हाम्रो भिडियो छ हाम्रो साथमा, यस्तो यस्तो यात्रुलाई दुःख छ, यस्तो सुधार गर्नु परेन, संसदभित्र भिडियो पेसेको भए फरक प्रभाव पर्थ्यो। क्यामेरा तपाईँहरू जस्तो मिडियाहरू लिएर गएर चाहिँ उहाँहरूले पैसा तिरेको, भाडा तिरेको पनि देखाउने भनेको अब यहाँ के भयो भन्दा दर्जा फरक पर्यो कि यहाँ लाखौँ करोडौँ जनताहरूले गाडीमा भाडा तिरेको छ। मैले कति पटक भाडा तिर्ने पैसा नभएर सरी भनेर हिँडेको छु, होइन, दिनदिनै हिँड्नु परेको छ।
ए तपाईँ पनि सार्वजनिक यातायात चढ्नुहुन्छ है?
म के चढ्छु त के भने होला, म के चढ्छु त नि?
त्यहाँ गाडी नै चढ्नुहुन्छ तपाईँ?
म चितवनमा
सार्वजनिक टेम्पो चढ्नुहुन्छ तपाईँ?
भइन्जेल मेरो जहिले मेरो सेकेन्ड ह्यान्ड साइकल थियो, काठमाडौँमा साइकल चल्दैन, नत्र म यहाँ पनि त्यो हिँडाउँथेँ। मलाई यति गाह्रो परिसक्यो भाडा यही मुद्दा मामिलाको उसमा हिँड्न पनि गाडी भाडा तिर्नलाई। तर एउटा कुरो के चाहिँ हुँदो रहेछ भने अधिकांश गाडीको ड्राइभरले भाडा छुट दिनुहुन्छ के। त्यो एउटा मैले गरेको दुःखको खुसीको कुरा चाहिँ दिदी पर्दैन भनेर खलासी र ड्राइभरले धेरैले छुट दिएको लिनुहुन्न, त्यति भए पनि मलाई तरकारी खाने बच्यो भने जस्तो मलाई लाग्छ।
तपाईँलाई?
धन्यवाद दिएर हिँड्छु, धेरै ढिपी पनि गर्दिनँ किन मैसँग छैन, भोलि अर्को गाडीलाई चाहिन्छ, होइन।
किन पैसा नभएर हो कि के हो त?
अनि
तपाईँ पठाउ पनि प्रयोग गर्न सक्नुहुन्थ्यो होइन, ट्याक्सी पनि प्रयोग गर्न सक्नुहुन्थ्यो।
अब हामीले कहाँबाट गर्ने त्यो यो खाना बाँच्न त कस्तो परिरहेको, हामीलाई त्यो सम्भव हुँदैन। मैले भन्न खोजेको कुरा के हो भने फेरि त्यो मैले पनि स्टन्टबाजी गरेँ होइन, मैले मागेको कुरा कहीँ भिडियो देखाएको त छैन, मेरो दिन नै चढ्ने पब्लिक गाडी नै हो, होइन।
छैन,
आजसम्म एउटा भिडियो खिचिया छैन, जहिले मेरो दिनमा 5-7 वटै बस चढ्नुपर्छ, मुद्दा मामला प्रहरी प्रशासन अदालत आयोग नियोग गर्दाखेरि, होइन।
पब्लिक गाडीमा नै चढ्नुहुन्छ तपाईँ जहिले पनि।
तर पनि अब हामीले त्यस्तो भिडियो खिचेका छैनौँ, त्यो स्तरमा हामी पुगेका पनि छैनौँ। कुनै दिन खिचिएला फेरि, होइन, त्यस्तै ठाउँमा पुग्यौँ भने फरक कुरा आउला। तर के हो भने अलिकति हामी जस्ताले यो गर्नु हुँदैन थियो, गऱ्यौँ भन्ने कुरो
हेर्दाखेरि ठ्याक्कै स्टन्ट गरे जस्तो देखियो समग्रमा तपाईँको विचार।
हो। त्यस्तो भयो कि यहाँ करोडौँ जनताले चढेको पब्लिक गाडीमा चढेको भिडियो खिचिएन, देखिएन।
हो।
त्यही नेताहरूले आफूले भिडियो खिचेर चाहिँ हेर्नुहोस् त, हरेक यी जनतालाई कार भएको भए कति राम्रो हुन्थ्यो, हाम्रै जस्तो कार पुगेको भए। उहाँहरूले यसरी पब्लिक बसमा बस्नु परेको छ, सिट पुगेको छैन, माथि झुन्डिनु परेको छ भनेर ती जनताको फोटो खिचेर चाहिँ नेताहरूले संसदभित्र देखाइदिएको भए जनताको हितमा गरेको हुन्थ्यो। आफू उभिएको फोटो खिचेर भिडियो खिचेर चाहिँ पब्लिकमा पेस गर्नु, संसदभित्र नभई पब्लिकमा पेस गर्नु चाहिँ अलिकति स्टन्टबाजी नै भएर हामी जस्ता स्तरका व्यक्तिले बस चढ्नु हुँदैन थियो भनेर आफै आफै अभिव्यक्त गरे जस्तो भयो क्या उहाँहरूको, मैले देख्दा होइन।
हजुर।
अब धेरै टिका टिप्पणी के तँलाई यसो गर्नु पर्थ्यो उसो गर्नु पर्थ्यो भनेर पार्टी कार्यकर्ताले गाली गर्ने क्रम आजकल चलिहाल्छ। तर यो सबैले मूल्याङ्कन गर्ने विषय हो, कस्ता पार्टी कार्यकर्ताले कसलाई गाली गरे भन्नु र त्यो केही नबुझ्ने पार्टी कार्यकर्ताले म तारा बराल जस्तो झुर मान्छेलाई गाली गर्नु ठुलो कुरा होइन, तर उहाँहरूको स्तर त हामीभन्दा ठुलो छ नि त। उहाँहरूले आफ्नो स्तर आफू बचाउनको लागि के गर्दा स्टन्टबाजी देखिँदैन र के गर्दा सत्य काम हुन्छ, वास्तविक काम हुन्छ, त्यतातिर चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ आफ्नो इज्जत बचाउनको लागि के। किनभने हरेक कुरामा किन टिका टिप्पणी हुन्छ? हुन्छ, ठुलो हुँदै गएपछि हुन्छ, मान्छेको ठाउँमा पुग्दै गएपछि हुन्छ। हो, त्यो बेलामा मैले कस्ता
होइन, उहाँले त कानुन बनाउनु पर्नेछ, नीति बनाउनु पर्नेछ, त्यो भएर सार्वजनिक यातायातको प्रयोग गरेको भन्नुभएको छ।
संसदमा उठ्यो यो कुरा,
उठिरहेछ
संसदभित्र उहाँहरूले चाहिँ गाडी,
होइन। पहिले अहिले त उहाँ त यो परीक्षणकै क्रममा हुनुहुन्छ, 5 दिन पछाडि उठाउनुहुन्छ होला सम्भवतः।
अब त्यो त अब अहिले हामीले यहाँ भन्यौँ, अब यही तरिकाले उहाँहरू जानु होला, त्यो फरक कुरा हो। तर गाडीभित्रै चाहिँ उहाँहरूले जुन गरिरहेको क्रियाकलाप अलिकति अब त्यहाँभित्र केही पनि हुन्छ, पार्टी पनि फरक फरकका हुन्छन्। अर्को
महिला सिटमा पनि बस्नु भएको छ रबि लामिछानेज्यू।
हो, ए त्यो मैले वास्ता गरिनछु।
एउटा फोटो भाइरल भइरहेछ, महिला उतापट्टि महिला हुनुहुन्छ, यतापट्टि उहाँ बस्नु भएको छ।
त्यो नबुझेर त्यो बानी नभएर होला। जस्तै हामी चाहिँ गयौँ भने फेरि एउटा कुरो के हुन्छ भने मैले गाडी चढ्दा चाहिँ जहिले अशक्त, अपाङ्ग, महिला लेखेका सिट हुन्छ नि, हो त्यहाँ अशक्त र वृद्ध ज्येष्ठ नागरिक लेखेका सिटमा रित्तै भए पनि म बस्दै बस्दिनँ, किनभने मलाई थाहा छ त्यहाँ अहिले अरू त्योसँग सम्बन्धित व्यक्ति आएन, म उठ्नुपर्छ, मैले छोडिदिनुपर्छ त्यो सिट भनेर मलाई थाहा भएको हुन्छ के, म बानी परेको हुन्छु। अब उहाँहरू कहिले गाडी नचढे बानी नै परे हुन्न के त्यो सिटमा।
अब महिला सिटमै बस्दिनु भयो।
अनि म छानी छानी सकेसम्म उठ्नु पर्दैन, महिला सिटमा बस्छु होइन। अनि फेरि महिला सिट खाली छ र पुरुष चाहिँ उभिरहेको छ, म पुरुष पनि बस्दा हुने सिटमा छ भने म चाहिँ त्यो सिट छोडिदिएर म महिला सिटमा जान्छु र त्यो पुरुषलाई त्यो ठाउँमा छोडिदिन्छु। यो कुरामा म चाहिँ पोख्त भइसकेको बानी परेको छु। अब पछि त्यस्तै ठुलै भइयो, आफ्ना निजी हेलिकप्टर प्लेन गाडीमा पुग्यो, अनि बानी बिग्रेर बिर्स्यो र कुनै दिन देखाउनै चढ्दाखेरि त्यो गरियो भने फरक कुरा हो, त्यो दिनको लागि म माफी माग्छु होइन।
क्यामेरासँगै हामी पनि सँगै चढौँला नि।
त्यो भयो भने बानी बिग्रेर गइएला कुन कुन सिटमा, तर आजसम्म चाहिँ त्यो हामी सबैले बुझ्ने कुरा हो कि ज्येष्ठ नागरिक लेखेको सिट, अपाङ्ग लेखेको सिटमा हामी गएर हामीसँग नमिल्दो सिटमा गएर बस्यौँ भने एकछिनपछि छोडिदिनु पर्ने अवस्था आउँछ र उभिनु पर्ने अवस्था आउँछ। त्यही भएर कस्ता कस्ता सिट छुट्याएको छ, यी त सरकारले छुट्याएका हुन्, गृहमन्त्री भइसक्नु भएको मान्छे हुन्थ्यो होइन, थाहा नहुन पाउँछ, उहाँहरू चढ्नु भएको छैन नि त कहिले पनि, त्यही भएर थाहा नभएको भुलबसै भएको हुनसक्छ होइन, त्यो भुलबस भएको हो कि उहाँहरूलाई हाम्रो जस्तो पब्लिक गाडीमा चढ्ने बानी नभएर भएको हो।
भुल बस हुन पनि सक्छ। हजुर।
त्यही भएर यो चाहिँ सबैले सिक्नुपर्छ, बानी भएर चाहिँ गरेपछि बिचमा हामीले सिट छोड्नु पर्दैन नि त, त्यो एउटा बाध्यता हुन्छ। मैले उहाँ बसेको सिट चाहिँ हेरिनँ क्या।
हजुर, हस् ताराजी, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।